सम्पूर्ण साथीहरू नमस्कार। आज हामी छौँ 57과 57 chapter खोइङ अगाजै रोजगार अनुमति प्रणाली भन्ने इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएसको बारेमा चाहिँ डिटेलमा हामीले अध्ययन गर्नेछौँ है त। ल यो त तपाईँहरू जानिहाल्नुहुन्छ, सजिलो छ, तर म अब यही चाहिँ पढाउने छु। अनि मुनपप इल हेरौँ है त। मुनपप इलमा चाहिँ हाम्रो नुन अनि नउन चुल आरात्ता अनि मल्लात्ता भनेको चाहिँ यो चाहिँ लेखाइमा हो भने बोलाइमा चाहिँ आरासयो मल्लासय अथवा आरासमिदा मल्लासमिदा भनेर हुन्छ है। अनि यो भन्न खोजेको कस्तो भने भेस्टी प्लस नुन जब भबमा र प्रेजेन्टमा है, जब भबमा प्रेजेन्टमा चाहिँ भेस्टी प्लस नुन लाग्छ भने ने भन्ने थाहा थियो अथवा ने भन्ने लागेको थियो, मलाई यस्तो लागेको थियो तर यस्तो भयो भन्ने टाइपमा है। त्यसै गरी मोलात्ता भनेको चाहिँ ने भन्ने लागेको थिएन अथवा ने भन्ने थाहा थिएन भन्ने अर्थ दिन्छ। अनि इत्ता र अप्तामा चाहिँ इत्तामा इन्नुचुल आरात्ता भनेको छ भन्ने लागेको थियो अथवा भएको भन्ने लागेको थियो अथवा छ भन्ने थाहा थियो अथवा भएको भन्ने थाहा थियो है। अनि त्यसै गरी इन्नुचुल मल्लात्ता भन्यो भने चाहिँ छ भन्ने थाहा थिएन अथवा कि त छ भन्ने लागेको थिएन है। अनि त्यसै गरी अप्तामा फेरि अम्नुन्चुल आरात्ता भन्यो भने छैन भन्ने लागेको थियो अथवा छैन भन्ने थाहा थियो। अनि मल्लात्ता भनेको चाहिँ के त छैन भन्ने लागेको थिएन, छैन भन्ने लागेको थियो, यस्तो अर्थ जनाउँछ है। अनि त्यसकै पनि तपाईँको पास्टमा छ भने नउन लाग्छ। नउन्चुल आरात्ता भनेको एको भन्ने थाहा थियो अथवा एको भन्ने लागेको थियो। त्यसै गरी मल्लात्ता भन्यो भने एको भन्ने थाहा थिएन, एको भन्ने लागेको थिएन। अनि त्यसै गरी के त अर्को हाम्रो के छ यहीँनिर छ र फाछिम र भावेल इन्डिङ छ भने चाहिँ हामीले के गर्ने त नचुल आरात्ता मल्लात्ता हुन्छ। नचुल आरात्ता भन्यो भने त्यही सेम हो एको है। त्यसरी के त नउनको अर्थ भनौँ न एको थाहा थियो, एको भन्ने थाहा थियो अथवा के त एको भन्ने लागेको थियो। अनि उतापट्टि के त लागेको थिएन, लागेको थिएन अथवा अर्को त्यसै थाहा थिएन भन्ने भयो। अनि हेङसामा चाहिँ के हुन्छ भने नुन अनि सरी उन अनि नलाग्छ है। अनि जसको अर्थ छ छन् छिन्नु हुन्छ भन्ने थाहा थियो अथवा भन्ने लागेको थियो अनि लागेको थिएन भन्ने लागेको थियो भन्ने लागेको थिएन है। यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो कस्तो भने कुनै घटना अथवा काम चाहिँ अवस्था हो वास्तविकतासँग चाहिँ फरक हुने गरी पहिचान भएकोलाई अनुभव गरेकोलाई जनाउँछ है आरात्ताले। त्यसै गरी मल्लात्ता चाहिँ के हो भने कुनै अवस्था अथवा काम त्यो वास्तविकतासँग चाहिँ कुनै अवस्था पहिचान नभएकोलाई त्योभन्दा अपोजिट एकदम उसले के त्यो सोचेकै थिएन भन्ने अवस्थामा चाहिँ जनाउँछ है त। ल हेरौँ यहाँनिर छ नुन उनुन्चुल आरात्ता नन थोङसा यङसाए फोक्ष अत्तन साङ्गागुल सिल्जेवानन थारुगे इन्सिखायसमुल केदारासमुल ते साइङ्गन्दा भनेको छ है। यसले भन्न खोजेको चाहिँ नुन न उन्चुल आरात्ता चाहिँ क्रियामा पनि लाग्छ, एडजेक्टिभमा पनि के त टाँसिएर कुनै अवस्था वास्तविकतासँग चाहिँ फरक हुने गरी पहिचान भएकोलाई महसुस गरेको बेलामा प्रयोग गरिन्छ है। वास्तविकतासँग चाहिँ के त फरक हुने गरी मैले यसो सोचेको थिएँ त मलाई यस्तो लागेको थियो तर यसो रहेछ भन्ने टाइपमा है त। अनि तल छ नुन अनि न उन्चुल मल्लातानुन थोङसा हेङसाई पुच्छ सिल्चे ए अथवा सिल्चे ए अत्तन साङ्गाङ्गोल इन्सी खाजी मुथेसमुल केदारासल ते साइङ्गन्दा भनेको छ। यो भनेको चाहिँ मल्लात्ता चाहिँ के त क्रिया र एडजेक्टिभमा टाँसिएर वास्तविकताको कुनै अवस्था पहिचान हुन नसकेको, मलाई त्यस्तो लागेको थिएन भन्ने भयो नि त है, अथवा त्यो थाहा थिएन भन्ने भयो नि। त्यही भएर के त त्यस्तो पहिचान हुन नसकेको अनुभव गरेको लागि चाहिँ जनाउँछ भनेको छ है त। अनि थङ्सा इत्ता अप्ता छ भने के लाग्छ नुनचुल आरात्ता लाग्छ प्रेजेन्टमा। अनि इत्ता अप्तामा चाहिँ पास्ट भए पनि त्यही नुन नै लाग्छ है। पोदामा उनुचुल आरात्ता मुलात्ता भनेको चाहिँ आउने भन्ने थाहा थियो अथवा आउने भन्ने लागेको थियो अनि आउने भन्ने थाहा थिएन, आउने भन्ने लागेको थिएन तर आइपुगिस् भन्ने टाइपको हुन्छ है। अनि पास्टमा चाहिँ उन्चुल आरात्ता पश्चिम छ भने अनि मल्लात्ता मक्तामा मगुन्चुल आरात्ता खाएको भन्ने लागेको थियो अथवा खाएको भन्ने थाहा थिएन है, सरी थियो अनि खाएको भन्ने लागेको थिएन, खाएको भन्ने थाहा थिएन है। अनि फाछिम छैन र फाछिम छैन र हटाएर नचुल आरात्ता मल्लात्ता हुन्छ। फोदामा फन्चुल आरात्ता हेरेको भन्ने थाहा थियो, हेरेको भन्ने लागेको थियो, अनि के त हेरेको भन्ने थाहा थिएन, हेरेको भन्ने लागेको थिएन है। अनि फाल्दा भनेको बेच्नु, फाल्चुल आरात्ता बेचेको भन्ने लागेको थियो अथवा बेचेको भन्ने थाहा थियो, अनि के त बेचेको भन्ने थाहा थिएन, बेचेको भन्ने लागेको थिएन है। अनि हेङसामा चाहिँ क्वालिटी भर्बमा लाग्छ हाम्रो फाच्छिम छ भने उन्चुल आरात्ता मल्लात्ता, अनि फाच्छिम छैन र फाच्छिम छ भने नचुल आरात्ता मल्लात्ता हुन्छ। जहाँ छ हाम्रो छाक्तामा छागुन्चुल आरात्ता भनेको के त सानो छ भन्ने लागेको थियो तर ठुलो रहेछ भन्ने टाइपमा है, अथवा सानो छ भन्ने थाहा थियो तर ठुलो रहेछ, अनि सानो छ भन्ने लागेको थिएन तर ठुलो रहेछ, सानो छ भन्ने थाहा थिएन है। अनि त्यसरी खुदामा खुन्चुल आरात्ता ठुलो छ भन्ने लागेको थियो अथवा ठुलो छ भन्ने थाहा थियो है, अनि ठुलो छ भन्ने थाहा थिएन, ठुलो छ भन्ने लागेको थिएन। मल्लामा मन्चुल आरात्ता टाढा छ भन्ने लागेको थियो, टाढा छ भन्ने थाहा थियो, अनि के त मन्चुल मल्लात्ता भनेको चाहिँ टाढा छ भन्ने थाहा थिएन, टाढा छ भन्ने लागेको थिएन तर टाढा रहेछ भन्ने टाइपको भयो है त। ल 택배 일이 서비스업에 포함되는 줄 몰랐어요। यसले भन्न खोजेको के हो भने कुरियर है, कुरियरको काम सेवा व्यवसायमा समावेश हुने भन्ने थाहा थिएन अथवा हुने भन्ने के त थाहा थिएन अथवा हुने भन्ने लागेको थिएन, तर के त त्यही सर्भिस सेक्टरमै पर्दो रहेछ भन्न खोजेको है। अनि खाल्लो सिगा छोसनअबुल सिन्छङ हान्चुल आरासयो भनेको के त खाल्लोजीले पानी जहाज है अथवा सी बिल्डिङ सेक्टरमा निवेदन गरेको भन्ने थाहा थियो अथवा निवेदन गरेको भन्ने लागेको थियो तर एग्रिकल्चरमा गरेछ भन्ने टाइपमा यो युज गरिन्छ है। अनि हाङ्गुके येरुमी इरखे थौन्चुल मोल्लासयो भनेको के त कोरियाको गर्मीयाम यसरी गर्मी हुन्छ भन्ने लागेको थिएन, यतिसम्म गर्मी हुन्छ भन्ने चाहिँ लागेको थिएन है, तर असाध्यै गर्मी हुने रहेछ भन्न खोजेको अथवा के त यति गर्मी हुन्छ भन्ने थाहा थिएन तर गर्मी धेरै हुँदो रहेछ है त। ल अब हामी थेवा हिलमा जाउँ। थेवा हिलमा छ युसुफ र छिगोन बिचको कुराकानी छ है। 안녕하세요 छ 한국에서 일하고 싶어서 왔는데 भनेको के त नमस्कार, म कोरियामा काम गर्न चाहेर आएको हुँ भनेको छ नि। 그래요 र 이쪽으로 앉으세요 यतातिर बस्नुहोस्। 무슨 업종에서 일하고 싶으세요 भनेको त कुन सेक्टरमा काम गर्न चाहिबक्सिन्छ अथवा के त कुन सेक्टरमा काम गर्न चाहनुहुन्छ भनेर भनेको रेस्पेक्टेड पर्सनलाई अथवा रेस्पेक्टिभली सम्मान गरेर है त। 제조업, 농업, 어업, 건설업, एर 업종이 있어요 भनेको के त उत्पादनमूलक व्यवसाय, म्यानुफ्याक्चरिङ, त्यसै गरी कृषि व्यवसाय, त्यसै गरी माछा पालन व्यवसाय, अनि के त निर्माण क्षेत्र है, निर्माण व्यवसाय धेरै क्षेत्र छन्, धेरैवटा क्षेत्र छन् भनेको छ। अनि ए 건설업이 있는 줄 몰랐어요 भनेको के त ए निर्माण व्यवसाय भएको भन्ने थाहा थिएन अथवा के त भएको भन्ने लागेको थिएन अथवा निर्माण व्यवसाय छ भन्ने लागेको थिएन तर यो पनि छ भनेर भन्यो है। 건설업을 신청해도 돼요 निर्माण व्यवसायमा निवेदन गरे पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ खुरम्यो अवश्य भने भइहाल्छ नि। 혹시 비슷한 일을 해본 적이 있어요? सायद है, सायद उस्तै काम गरिहेरेको अनुभव छ, सायद भनेको के त सायद के त उस्तै काम गरिहेरेको अनुभव छ भनेर सोधेको छ नि। ने हजुर 예전에 건물을 짓는 일을 해본 적이 있어서 잘 할 수 있을 것 같아요 भनेको के त हजुर विगतमा अथवा पहिला है भवन निर्माण गर्ने काम गरिहेरेको अनुभव भएर राम्रो गर्न सकौँला जस्तो छ है, राम्रै गर्न सकौँला जस्तो छ। छल्दैनै हो राम्रो भयो है अथवा राम्रो भएछ। अनि खाथुन 업종에서 일해본 경험이 있으면 가산점을 받을 수 있어요 भनेको के त उस्तै क्षेत्रमा काम गरेको अनुभव भयो भने थप एक्स्ट्रा पोइन्ट अथवा एक्स्ट्रा फिचर भनौँ न है, के भने एक्स्ट्रा पोइन्ट है त, एक्स्ट्रा पोइन्ट अथवा के त अन्य एक्स्ट्रा पोइन्ट भनेको है त प्राप्त गर्न सकिन्छ भने काम गर्न सहज हुन्छ होइन। अनि तपाईँको के त सर्टिफिकेटहरू राख्न सक्नुभयो भने तपाईँलाई के त इस्यु हुन सजिलो हुन्छ। यस्ता यस्ता कुराहरू मेन्सन गरेको हो। अब हामी लिसनिङबाट सुनौँ।
ल सुन है त, त्यो म पछि आउँछु।
안녕하세요. 저 한국에서 일하고 싶어서 왔는데요.
नमस्कार, म कोरियामा काम गर्न चाहेर आएको हुँ।
그래요?
हो र?
이쪽으로 앉으세요.
यतातिर बस्नुहोस्।
무슨 업종에서 일하고 싶으세요?
कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ?
제조업, 농업, 어업, 건설업, 여러 업종이 있어요.
उत्पादनमूलक व्यवसाय, कृषि व्यवसाय अथवा उत्पादनमूलक उद्योग, अनि त्यसै गरी कृषि उद्योग है, अनि त्यसै गरी के त माछा उद्योग अनि निर्माण उद्योग, धेरै क्षेत्र छन्।
건설업이 있는 줄 몰랐어요.
ए, निर्माण व्यवसाय भएको भन्ने थाहा थिएन अथवा छ भन्ने थाहा थिएन।
건설업을 신청해도 돼요?
निर्माण व्यवसायमा निवेदन गरे पनि हुन्छ? अवश्य पनि।
그럼요. 혹시 비슷한 일을 해본 적이 있어요?
सायद उस्तै काम गरिहेरेको अनुभव छ।
네. 예전에 건물을 짓는 일을 해본 적이 있어서 잘할 수 있을 것 같아요.
हजुर, विगतमा भवन बनाउने अथवा भवन निर्माण गर्ने काम गरी हेरेको अनुभव भएर राम्ररी गर्न सकौँला जस्तो छ।
잘 됐네요.
राम्रो भयो।
같은 업종에서 일해본 경험이 있으면 가산점을 받을 수
उस्तै क्षेत्रमा काम गरिहेरेको अनुभव भयो भने एक्स्ट्रा पोइन्ट अथवा अन्य एक्स्ट्रा फिचर के त प्राप्त गर्न सकिन्छ भनेको है त। ल, अब हामी यतातिर जान्छौँ। यो एकदम इम्पोर्टेन्ट छ, त्यो भएर म यो सम्झाउनु नै पर्छ है। खयौँ हागाजे छुयप छल्छा भनेको चाहिँ यो भनेको चाहिँ इपिएस प्रणाली अथवा रोजगार अनुमति प्रणाली, रोजगार प्रक्रिया भनेको छ है। इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम अथवा रोजगार अनुमति प्रणालीको रोजगार प्रक्रिया भनेको छ है त। अब यहाँ हाम्रो विशेष गरी हाम्रो तपाईँ हाम्रो हात भनेको कहाँसम्म हुन्छ भने स्किल टेस्ट र यहाँनिर जब एप्लिकेसन फर्म भर्नेसम्म हुन्छ। त्यसपछि भनेको एचआरडी र अनि कोरिया साउथ बिचको हो है। ल, इल्छा फेङ्गा भनेको छ। पहिलो चरणको मूल्याङ्कन चाहिँ कसरी हुन्छ भने हाङ्गुगा नुङनेक्सियम कोरियन भाषा दक्षता परीक्षा जुन इपिएस टपिक एक्जाम गर्नुहुन्छ तपाईँहरूले है, भर्खरै पनि खुलेको छ, यही हो। अनि यो चाहिँ हामीले हाङ्गुगा नुङनेक सियमल फर्मनिदा सर्वप्रथम कोरियन भाषा पढ्ने भइहाल्यो। कोरियन भाषा पढिसकेपछि हामीले त कोरियन भाषा दक्षता परीक्षा दिने है। अनि इच्छा दोस्रो चरणको भनेको चाहिँ दोस्रो चरणको मूल्याङ्कन इच्छा फेङ्गा भनेको चाहिँ हाम्रो खेउ सियम, जसलाई हामी स्किल टेस्ट भन्छौँ, सिप परीक्षण है। सिप परीक्षणमा अब हाइट वेटदेखि लिएर हाम्रो के हुन्छ भने सिप परीक्षणदेखि लिएर इन्टरभ्यूदेखि लिएर सबै कुरा आउँछ, यही पनि छ है। खिचो खिनङ वा छेरेक मित माइन्जब फेङ्गारोल खात्सुमिदा भनेको छ। खिचो खिनुङ भनेको आधारभूत सिप है, आधारभूत सिपहरू, अनि त्यसै अहिले सेक्टर अनुसार पनि छुट्याएको छ होइन, आधारभूत सिप। र त्यसै गरी स्वास्थ्य दक्षता भनेको कलर भिजन छ कि छैन होइन, त्यसै गरी अब उसको अन्य कुराहरू प्रब्लम छ कि छैन, त्यो स्वास्थ्य परीक्षण भयो, हाइट वेट नाप्ने कुराहरू है। त्यसै गरेर के त मेन्जब फेङ्गा भनेको चाहिँ अन्तर्वार्ताको मूल्याङ्कन प्राप्त हुन्छ है। यो यहाँबाट यहाँ पास भइसकेपछि अब आयो थर्डमा भनेको यहाँ त्यो कुरा लेखेको छैन है। थर्डमा चाहिँ के हुन्छ भने हाम्रो ऊ हुन्छ, मेडिकल हुन्छ है, मेडिकल हुन्छ अनि पुलिस रिपोर्ट बनाउने, त्यसपछि जब एप्लिकेसन फर्म भर्ने हो। त्यसपछिको काम भनेको चाहिँ हाम्रो यही दुईवटा स्टेप हो यहाँको लागि है। योभन्दा सबै अब फर्दर कुरा भइहाल्यो। खोजिक्चा मेङ्बु छाक्सङ मित सङ्बु भनेको छ। खोजिक्चा भनेको चाहिँ कामदार अथवा काम खोज्ने मान्छे, जब सिकर भनेको छ होला होइन। जब सिकरको मेङ्बु भनेको चाहिँ रोस्टर अथवा नामावली है। रोस्टर अब एप्रुभ भएर आउँछ नि, हो त्यो एप्रुभ भएको के त नामावलीहरू, अब यो सबै ठिक छ, यसको फाइलहरू सबै मेडिकल रिपोर्ट सबै ठिक छ भनेर मेन्सन गरेको जुन हाम्रो एप्रुभ भएको हुन्छ, डकुमेन्टमा रहेको हुन्छ, त्यो रोस्टर भन्छौँ हामीले है, अथवा के त नामावली है। रोस्टर अथवा नामावली चाहिँ नामावली आवेदन र के त नामावली आवेदन र पठाउने, त्यसलाई चाहिँ पठाउने भनेको के त अब कोरियाको सिस्टम के छ भने एकजना कामदार छ भने तिनजनाको नामावलीहरू पठाउने, त्यसको त्यो जुन फाइलहरू पठाउने है। 합격한 사람들이 구직자 명부를 작성해서 한국에 보냅니다 भनेको के त पास गरेका मानिसहरूको जब सिकर अथवा जब खोज्ने नामावली है, नामावली भरेर कोरियामा पठाइन्छ है, कोरियाको एचआरडीमा पठाइन्छ यहाँ नेपालबाट। अनि फेजन खुल्लो खेयाक छेगल, अब त्यसपछि इस्यु हुन्छ, फाल्गु भन्छ है। इस्यु भइसके पछाडि चाहिँ स्तरीय श्रम सम्झौता हस्ताक्षर गर्ने हो, लेबर कन्ट्र्याक्ट भन्छ, एसएलसी भन्छ। स्तरीय श्रम सम्झौतामा के गर्ने हो, साइन गर्ने है, सिग्नेचर गर्ने हो। 체결하다, 서명하다, साइन सिग्नेचर गर्नु है त। 한국에서 일할 회사와 근로계약을 합니다 भनेको के त कोरियामा काम गर्ने कम्पनीसँग श्रम सम्झौता गरिन्छ है। लेबर कन्ट्र्याक्ट गरिसकेपछि एलसी आउँछ, सिसिबी आउँछ, हरेक कुरा आउँछ। त्यसपछि चाहिँ अन्तिममा जानुभन्दा पहिला चाहिँ के हुन्छ भने साजन सियोप खेयुक भन्ने हुन्छ है। त्यो भनेको चाहिँ अग्रिम रोजगार तालिम, जुन कोरिया जानुभन्दा पहिला 7 दिनै हाम्रो यता भैँसेपाटीमा है, भैँसेपाटीमा एक्जाम हलसँगै अर्को बिल्डिङ छ, त्यसमा चाहिँ एक्जाम गराउँछ है त, के अरे तालिम गराउँछ। अनि त्यहाँ कुन कुन तालिम हुन्छ, के के बारेमा हुन्छ भने 한국에 가기 전 한국어와 한국 문화 법률 산업 안전 등에 대해 교육을 받습니다 भनेको छ। कोरिया जानु अघि कोरिया र कोरियन संस्कृति है, कोरियन भाषा र कोरियन संस्कृति, त्यसै गरी कानुनी कुराहरू, त्यसै गरी के त औद्योगिक सुरक्षा आदिको बारेमा चाहिँ तालिम दिन्छन् है, तालिम प्राप्त गरिन्छ। अनि 입국 및 취업 교육 भनेको छ देश प्रवेश गर्नु अथवा कोरिया प्रवेश र के त 취업 교육 भनेको त्यहाँ फेरि 2박 3일 2 रात 3 दिन 16 घन्टे तालिम हुन्छ है। त्यो भनेको कामदार कार्यस्थलमा जानुभन्दा पहिलाको तालिम हो। त्यहाँ चाहिँ के हुन्छ, 한국에 입국한 다음 직장 문화 관계 법령 등에 관한 교육을 받습니다 भनेको छ। कोरियामा प्रवेश गरेपछि कार्यस्थलको संस्कृति सम्बन्धित कानुन है, त्यहाँ कुन कुन नियम नीतिहरू पालना गर्ने त्यो आदिमा सम्बन्धित तालिम प्राप्त गरिन्छ। अनि सापचाङ फेछि त्यति तालिम प्राप्त भइसकेपछि चाहिँ कार्यस्थलमा नियुक्ति गरिन्छ, जब प्लेसमेन्ट भन्छ है। 계약한 회사에 배치되어 일을 시작합니다 भनेको के त प्रस्थान के अरे सम्झौता गरेको कम्पनीमा नियुक्त भएर काम सुरु गरिन्छ है त। भिजा भइहाल्यो, भिजा अनि साजुङ भनेको भिजा भइहाल्यो है, प्रवेश आज्ञा इङ्ग्लिस नेपालीमा। अनि सेनिप साउन भनेको चाहिँ नयाँ कर्मचारी। अनि त्यसै गरी के त खोङ्जी भनेको सूचना भइहाल्यो, होल्सिन भनेको ज्यादै अत्याधिक है त। ल गे थोइदा भन्ने भन्छ, गे थोइदा भनेको चाहिँ भेस्टी प्लस ने हुनु भन्ने अर्थ दिन्छ। यो प्रायः जसो चाहिँ पास्ट टेन्समा इन्डिङ हुन्छ, थोइसय र थोइसुम्निदा भएर चाहिँ इन्डिङ हुन्छ है। यो चाहिँ बाहिरी कुनै अवस्थालाई अथवा कुनै कामलाई चाहिँ मूल्याङ्कन गरेर अथवा विचार गरेर अथवा त्यसको आधारमा चाहिँ कुनै व्यक्तिमा हुने परिवर्तनलाई जनाउँछ है। जस्तो गे थोइदानुन छुरो थोङसाई फुछ वेबु योइनिने उये 상황이나 상태가 변화하여 어떤 결과에 이르렀음을 나타낸다 भनेको चाहिँ गे थोइदा चाहिँ विशेष गरी क्रियामा टाँसिएर बाहिरी तत्त्वमा सम्बन्धित अवस्था अथवा के त परिस्थितिले है, परिस्थितिले परिवर्तन भएर कुनै परिणाममा पुगेकोलाई जनाउँछ। भनेको अब बाहिरी तत्त्वले, बाहिरी के त अवस्थाले चाहिँ कुनै अब भनौँ न व्यक्तिगत परिवर्तन पनि भयो, त्यसै गरी अब कुनै अवस्थाको परिवर्तन होइन, त्यस्तोलाई चाहिँ जनाउँछ भनेर भनेको छ है। यो भनेको विशेष गरी चाहिँ केमा लाग्छ भने पास्ट र पास्ट टेन्समै लाग्छ, असय र अनि असुम्निदा भन्ने नै लाग्छ है। र गे हादा भनेको चाहिँ कसैलाई काम गर्न लगाउने भन्ने कुरा यो चाहिँ के त आफै नै त्यो काम गर्न सरिक हुने भन्ने टाइपमा चाहिँ युज गरिन्छ है त। थ्यान्सी ये फाङेस साल्गे थोइसे भनेको त थ्यान्जीको छेउको कोठामा बस्ने भए है, थ्यान्जीको छेउको कोठामा बस्ने भए अथवा बस्ने भइयो भन्ने टाइपले युज गर्दा पनि हुन्छ। फोङ्सीहागो खातुन होइसा हेसा इरागे थोइसयो भनेको त फोङ्जीसँग उस्तै कम्पनीमा अथवा फोन्जी सँगसँगै कम्पनीमा काम गर्ने भए है अथवा काम गर्ने भइयो। अनि हाङ्गुगे ओनु ये हाङ्गुगे देहे थ मानी आल्गे थोइसुम्निदा भनेको के त कोरिया आएपछि कोरियाको बारेमा अझ धेरै जान्ने भइयो अथवा बुझ्ने भइयो अथवा जान्ने भए बुझ्ने भए है त।
ल, अब हामी थेवा इतिर जान्छौँ है। थेवा इमा छ खाल्डो र 선생님 बिचको कुराकानी छ है त। 선생님 저 시험에 합격해서 한국에 일하러 가게 됐어요 भनेको त अब यो काम भयो, अगाडिको कामले पनि हुन्छ, त्यसै गरी के त अवस्थाले पनि हुन्छ है। यहाँ सर सर भनेको छ है, सर अथवा म्याम है, सर म्याम, अब टिचर जुन पनि जनाउँछ है त। सर अथवा म्याम, म परीक्षामा पास भएर कोरियामा काम गर्न जाने भएँ अथवा जाने भइयो अथवा के त जाने भएँ है। अनि 정말 축하해요, एकदमै बधाई छ, ह्युज कङ्ग्रेचुलेसन भन्ने हुन्छ नि त्यस्तै है। 정말 축하해요, एकदमै बधाई छ। 그런데 어디에서 일하게 됐어요 भनेको त तर कहाँ काम गर्ने हुनुभयो भनेर सोधेको छ है, अथवा कहाँ काम गर्ने भइस् भनेर सोध्नु भएको छ। लेडिज नै हुनुहुन्छ जस्तो छ। 어제 부산에 있는 조선소하고 근로계약을 했어요 भनेको त हिजो बुसानमा भएको 조선소 भनेको चाहिँ पानी जहाज कम्पनी है, पानी जहाज कम्पनीसँग श्रम सम्झौता गरे। 한국에 가기 전에 비자도 신청하고 교육도 받아야 해서 정말 바쁘겠네요 भनेको त भनेको के हो? कोरियामा जानु अघि भिजा पनि निवेदन गरेर है, भिजा पनि निवेदन गरेर तालिम पनि लिनुपर्ने भएर एकदमै व्यस्त भइनेछ है, अथवा भइने भएछ, एकदमै बिजी भइने, साँच्चै बिजी हुने भइएछ है, साँच्चै बिजी हुने भइसकेपछि केटा अब व्यस्तको व्यस्त हुन्छ भन्ने कुरा आयो। सरजी, हाम्रो सरलाई कल गर्नु त अफिसको नम्बर छ कि छैन? मलाई कल गर्नु दुईचोटि मैले यहाँ कल इन गरेँ। 네, 한국 생활이 너무 기대돼요 भनेको त हजुर कोरियन जीवनयापन है, जीवनयापन एकदमै के त उत्तेजित हुन्छ, ज्यादै के त उत्तेजित हुन्छ, एक्साइटेड हुनु है, 기대돼요 उत्तेजित हुनु अनि पर्खिनु भन्ने पनि हुन्छ। यहाँ के त उत्तेजित हुन्छ अथवा उत्तेजित छु, I am really excited के है, कोरियन जीवनयापनको लागि चाहिँ म एकदम उत्तेजित छु भनेर भन्यो। 한국에서 살면 한국어도 더 잘하게 되겠죠 भनेको त कोरियामा बसोबास गर्यो भने कोरियन भाषा अझ राम्रो गर्ने भइन्छ नि भनेर भनेको छ। अनि 그럼요, अवश्य पनि 지금보다 훨씬 잘하게 될 거예요 भनेको त अवश्य पनि अहिले भन्दा ज्यादै राम्रो गर्ने भइनेछ है। अब फ्युचरमा लाग्छ लाग्छ चाहिँ विशेष गरी त पास्टमा नै यिनी भएको पाइन्छ है त। ल, अब लिसनिङबाट पनि सुनौ। कति बज्यो? ए त क्लास 3 बजी होला नि है।
선생님, 선생님,
ल त ल।
저 시험에 합격해서 한국에 일하러 가게 되었어요.
Sir, गुरुजी, म परीक्षामा पास भएर कोरियामा, गुरुजी होइन म्यामजी भनेको छ है यहाँ, कोरियामा काम गर्न जाने भएँ।
정말 축하해요.
एकदमै बधाई छ।
그런데 어디에서 일하게 되었어요?
तर कहाँ काम गर्नुहुने भयो?
어제 부산에 있는 조선소하고 근로계약을 했어요.
हिजो बुसानमा भएको पानी जहाज कम्पनीसँग श्रम सम्झौता गरेँ।
한국에 가기 전에 비자도 신청하고 교육도 받아야 해서 정말 바쁘겠네요.
Korea जानु अघि भिजा पनि निवेदन गरेर है, तालिम पनि प्राप्त गर्नुपर्ने भएर एकदमै व्यस्त हुनुहुने रहेछ, अब व्यस्त हुनुहुन्छ भनेको है।
네, 한국 생활이 너무 기대돼요.
हजुर, कोरियन जीवनयापनमा को लागि अथवा कोरियन जीवनयापनमा एकदमै उत्तेजित छु, कहिले जान पाए हुन्थ्यो भन्ने भएको छु भनेको।
한국에서 살면 한국어도 더 잘하게 되겠죠?
कोरियामा काम बसोबास गर्यो भने कोरियन भाषा अझ राम्रो राम्रो गर्ने भइन्छ होला नि अथवा भइन्छ नि।
그럼요.
अवश्य पनि।
지금보다 훨씬 잘하게 될 거예요.
अवश्य पनि अहिलेभन्दा के त ज्यादै राम्रो गर्ने भइनेछ है त। ल, अब हामी जाउँ 큰일 날 뻔했네요 भनेको झन्डै ठुलो बर्बाद भएनछ, भनेर भनेको छ है। 출근할 때 버스 안에서 넘어졌어요 भनेको त काममा जाने बेलामा बसभित्र लडे। अनि 큰일 날 뻔했네요, झन्डै बर्बाद भएनछ, 괜찮아요, ठिक छ नि भनेर सोधेको है त। ल अब हामी 문화와 정보 संस्कृति र जानकारीमा जान्छौँ। इपिएस टपिकको बारेमा, त्यसै गरी अब नेपाल किन इपिएस के अरे इपिएस प्रणाली अनुसार कोरियामा कामदार लैजान्छ र कति समय बस्न पाइन्छ, अनि इनकेस बिचमा समस्या भयो भने कुन कुन समस्याको अवस्थामा अथवा के के गर्न सकिन्छ, कम्पनी कतिपटक चेन्ज गर्न सकिन्छ आदि इत्यादि कुराकानीको बारेमा चाहिँ यहाँ दिएको छ। हामी मजाले हेर्नेछौँ। खोयङ हका चाहिँ रोजगार अनुमति प्रणाली है त। ल अब हेरौँ यहाँनिर खोयङ हगाजे रान, रान इरान भनेको भन्नाले अथवा भनेको है। हिल्लेगुल खुवाजी मथान हाङ्गुक खियबी 일정한 요건을 갖춘 외국인 근로자를 합법적으로 고용할 수 있도록 허가해 주는 제도를 말합니다. भनेको के त इपिएस प्रणाली अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम रोजगार अनुमति प्रणाली भनेको जनशक्ति है। इन भनेको व्यक्ति जनाउँछ भने सिल्लक भनेको क्षमता भयो, ठिक छ। नुग्नेक भनेको क्षमता भयो, के त जनशक्ति है। जनशक्ति खोज्न नसकेका कोरियन कम्पनीले है, कोरियन कम्पनीले निश्चित शर्त है, निश्चित शर्त तयार गरेको विदेशी अथवा तयार गरेका विदेशी मजदुरलाई कानुनी रूपमा अथवा वैधानिक रूपमा है, लिगल्ली भनेको है त, कानुनी रूपमा अथवा के त वैधानिक रूपमा रोजगार दिन सक्ने गरी अनुमति गरिदिने प्रणालीलाई भनिन्छ है। 2004년 8월부터 시행하고 있으며 한국의 고용노동부와 한국산업인력공단이 담당하고 있습니다. भनेको के त 2004 साल 8 महिना है, 2004 साल 8 महिनादेखि लागू गरेर आइरहेको छ र कोरियाको रोजगार तथा श्रम मन्त्रालय र HRD Human Resource Development Service of Korea अथवा मानव संसाधन विकास कोरियाले जिम्मा लिइरहेका छन्, जिम्मेवारी लिइरहेका छन् अथवा के त प्रतिनिधित्व गरिरहेका छन्। यसको लागि चाहिँ रोजगारको लागि विदेशी कामदार लैजाने, त्यसै गरी त्यहाँ परेका समस्यामा परेकालाई उनीहरूले म्यानेज गर्ने, त्यसै गरी के त भिजा प्रोसेसिङ गरिदिने, यो सबै के त यी दुईटा संस्थाले चाहिँ जिम्मा लिइरहेका छन् है त। ल फेरि मैले एकचोटि भने, इपिएस भन्नाले अथवा रोजगार अनुमति प्रणाली भन्नाले जनशक्ति खोज्न नसकेका कोरियन कम्पनीले उपयुक्त शर्त तयार गरेका के अरे विदेशी कामदारलाई कानुनी रूपमा अथवा वैधानिक रूपमा रोजगार दिन सक्ने गरी अनुमति गरिदिने प्रणालीलाई भनिन्छ। 2004 साल 8 महिनादेखि लागू गरेर आएको छ, लागू गरिएर है कोरियाको रोजगार तथा श्रम मन्त्रालय र के त मानव संसाधन विकास केन्द्रले जिम्मेवारी लिइरहेका छन्। यसको लागि चाहिँ यी दुईटाले के त प्रतिनिधित्व गरिरहेका छन् भन्ने कुरा रह्यो। तर लागू भएको 2004 देखि हो है, इपिएस चाहिँ लागू भएको 2004 देखि हो, तर नेपालमा लागू भएको चाहिँ 2008 देखि हो फेरि है। 17वटा देशमा लागू भएको 2004 देखि, तर नेपालमा लागू भएको चाहिँ 2008 देखि है त। ल अनि 외국인 근로자는 최초 입국 후 3년간 일을 할 수 있는데 취업 기간이 끝난 후에 고용주가 재고용을 원하는 1년 10개월 동안 है 동안 더 일할 수 있습니다. भनेको के त विदेशी कामदारले प्रारम्भिक अथवा सुरुमा प्रवेश पछाडि अथवा कोरिया प्रवेश पछाडि 3 वर्ष अवधि काम गर्न सक्छन् र रोजगार अवधि है, रोजगार अवधि सकिएपछि रोजगारदाताले तपाईलाई जसले रोजगार दिन्छ नि, खोयोङजु, सायोङजा, अनि त्यसरी के त खोयोङजु, सायोङजा, अनि त्यसरी खोयोङजा है, अनि साजाङ, यो सबै भनेको के रोजगारदाता अथवा साउजी है। रोजगारदाताले, ठिक छ, रोजगारदाताले पुनः रोजगार चाह्यो भने है, रोजगार चाह्यो भने 1 वर्ष 10 महिना अवधिभर अझ काम गर्न सकिन्छ। तपाईँ उसको लागि अनुकूल हुनु पर्यो नि त, तर गर्न गराउनै पर्छ भन्ने छैन। तपाईँले राम्रो काम गरिदिनु बल्ल उसले के त पुनः छेगयाक गर्छ है, पुनः सम्झौता गर्छ है त। खुएदो त्यसपछि पनि छे 입국 थुङ्ने है, छे 입국 थुङ्ने खोयुङ हगारुल फात्के दोइमेन थासी सामनेन 10개월까지 더 일할 수 있어 최장 9년 8개월 동안 한국에서 일하는 것이 가능합니다. भनेको के त त्यसपछि पनि सुरुमा 3 वर्ष जानुभयो, 3 वर्ष काम गर्नुभयो, 3 वर्ष कार्यकाल सकाउनु भयो राम्रोसँग, अनि 1 वर्ष 10 महिना उसले साउले चाहेर तपाईँलाई के त फेरि के गरिदियो, पुनः रोजगार दियो, ठिक छ। अनि त्यसपछि फेरि पनि के त त्यसपछि पनि पुनः कोरिया प्रवेश विशेष रोजगार है, विशेष रोजगार अनुमति पाउने भयो भने चाहिँ फेरि कति त 4 वर्ष 10 महिना अवधि अझ काम गर्न सकिने भएर अधिकतम है, अधिकतम कति त 9 वर्ष 8 महिना अवधिभर कोरियामा काम गर्ने कुरा सम्भावना हुन्छ अथवा सम्भावना छ। कति हो खास गरी 9 महिना 8 वर्ष, 8 के अरे 9 वर्ष 8 महिना हो है। तर के हुन्छ भने कम्पनी हेरेर हुन्छ, तपाईँको नेचर हेरेर हुन्छ, तपाईँले 9 वर्ष 8 महिना मात्रै होइन त्योभन्दा बढी काम गर्ने मान्छे पनि भेट्नुहुन्छ। तर कानुनी रूपमा चाहिँ अहिले कति बनाएको छ, 9 वर्ष 8 महिना चाहिँ कोरियामा काम गर्न पाउने भन्ने छ, त्यो पनि कमिटेड वर्करको रूपमा। त्योभन्दा फेरि तपाईँलाई आएर एक्जाम दिएर फेरि पनि जान चाहिँ सक्नुहुन्छ, तपाईँको 40 चाहिँ नकट्नु पर्यो है त, त्यो कुरा छ है। ल, विदेशी कामदार चाहिँ प्रारम्भिक अथवा सुरुवातमा प्रवेश गरेपछि 3 वर्ष अवधि काम गर्न सक्छन् र रोजगार अवधि सकिएपछि रोजगारदाताले पुनः रोजगार चाह्यो भने अथवा चाहनुभयो भने 1 वर्ष 10 महिना अवधिभर अझ काम गर्न सकिन्छ। त्यसपछि पनि पुनः प्रवेश अथवा पुनः कोरिया प्रवेश विशेष रोजगार अनुमति प्राप्त गर्ने भयो भने फेरि 4 वर्ष 10 महिनासम्म अझ काम गर्न सकिने भएर अधिकतम 9 वर्ष 8 महिना अवधिभर कोरियामा काम गर्न सक्ने सम्भावना छ भनेर भनेको छ है त। ल, अब तल जाउँ हामी। 외국인 근로자는 표준 근로계약서에 따라 근로계약을 체결하며 각종 보험에 가입하는 것이 의무화되어 있어 임금 체불이나 상해 등의 피해로부터 보호받을 수 있습니다. भनेको के त विदेशी कामदारले स्तरीय श्रम सम्झौता पत्र अनुसार श्रम सम्झौता हस्ताक्षर गर्छन् र है विभिन्न प्रकारका बिमामा दर्ता गर्ने कुरा उइमुवा थैदा भनेको अनिवार्य हुनु है, अनिवार्य भएको भएर थोय इत्ता भनेको त एको भएर है, अनिवार्य भएको भएर तलब भुक्तानी समस्या अथवा इमगुम छेबुल भनेको चाहिँ समयमा तलब भुक्तानी नहुने अथवा के त साङ्गे भनेको उद्योगभन्दा बाहिरको चोटपटक है, जसको गाडी दुर्घटना भयो यस्तोहरू हुन्छ नि है, त्यस्तो चोटपटक आदिको क्षति है, क्षतिद्वारा सुरक्षा प्राप्त गर्न सकिन्छ है। नेपालबाट हामी बिमा गरेर जानुपर्छ है त। सान्जे बोम अरू अरू बोम चाहिँ उता गएर गर्ने हो, तर एउटा यो चोटपटक बिमा र त्यसै गरी हामीले के त तलबको लागि चाहिँ छुट्टै ग्यारेन्टी बिमा जस्तो हामीले यतिबाट गरेर जानुपर्छ। 또한 त्यसै गरी खुल्लो खिजुन बब दुङ हाङ्गुगे खुङ्ने भवेस छङान खिबोनजगिन खोल्लिरुल हाङ्गुगिन과 동등하게 보장받습니다. 보장받습니다. भनेको के त HRD Korea भन्ने तलभित्र लोगो नै दिएको छ है। हेर्नुहोस् त यहाँनिर के भनेको छ। त्यसै गरी रोजगार स्तर नीति अथवा कानुन भनौँ न है, रोजगार स्तर के अरे श्रम स्तर कानुन आदि कोरियाको राष्ट्रभित्रको नीतिमा अथवा कार्य के अरे कानुनमा तोकेको है, तोकेको आधारभूत खोल्ने भनेको के हो? मानव अधिकार है, मानव अधिकार अथवा अधिकार कोरियनहरू जस्तै अथवा कोरियन जस्तै समान गरी अथवा उस्तै गरी त ग्यारेन्टी प्राप्त गर्न सकिन्छ। भनेको कोरियनहरूले जसरी सेवा सुविधाहरू पाएका छन् नि त्यसै गरी के त ग्यारेन्टी प्राप्त गर्न सकिन्छ। साधारण आधारभूत के अरे हाम्रो अधिकारहरू चाहिँ प्राप्त गर्न सकिन्छ, मतभेद गर्दैन है त। विदेशी कामदारले स्तरीय श्रम सम्झौता पत्र अनुसार, पछि हामी स्तरीय श्रम सम्झौता पत्रको बारेमा विशेषमा हेर्छौँ है, अनुसार श्रम सम्झौता हस्ताक्षर गर्छन् र विभिन्न बिमामा अथवा विभिन्न प्रकारका बिमामा दर्ता गर्ने कुरा अनिवार्य भएको भएर तलब समयमा भुक्तानी नभएको तलब अथवा समयमा भुक्तानी नहुने तलब है अथवा के त चोटपटक आदिको क्षतिबाट है सुरक्षा प्राप्त गर्न सकिन्छ। त्यसै गरी श्रम स्तरीय कानुन आदि कोरियाको राष्ट्रभित्रको कानुनमा तोकेका है, तोकेका आधारभूत अधिकार है अथवा हक अधिकारलाई चाहिँ कोरियनसँग उस्तै गरी अथवा समान गरी ग्यारेन्टी प्राप्त गर्न सकिन्छ, त्यसमा चाहिँ मतभेद गर्दैन भनेको है त। ल अब यता जाउँ। 취업 기간 중 정당한 사유로 근로계약을 해지당했거나 사업장의 휴업, 폐업 등 정상적인 근로관계를 지속하기 곤란한 경우에는 사업장 변경도 가능합니다. भनेको के त रोजगार अवधिको क्रममा है, रोजगार अवधिको क्रममा काम गर्दा गर्दै भनेको है, रोजगार अवधिको क्रममा उपयुक्त अथवा उचित है, उचित के त कारणद्वारा है, उचित कारणद्वारा श्रम सम्झौता रद्द गरेको, ठिक छ। अब मैले तपाईँलाई काम दिन नसक्ने भए भन्ने टाइपको हुन्छ नि, त्यो रद्द गरेको अथवा के त कार्यस्थलको युवक भनेको चाहिँ अस्थायी बन्द है, कुनै समस्या आएर केही समयलाई बन्द गरेर फेरि कम्पनी सञ्चालन हुन्छ भने त्यसलाई हामी के भन्छौँ, युवा भन्छौँ। तर फेप भनेको चाहिँ सधैँको लागि बन्द भएको है त, सधैँको लागि बन्द हुने आदि सामान्य श्रम सम्बन्धित है, श्रम सम्बन्धित अथवा श्रम सम्बन्धलाई लगातार गर्न कठिनाई भएको अवस्थामा है अथवा गाह्रो भएको अवस्थामा कार्यस्थल परिवर्तन पनि सम्भव हुन्छ। भनेको त्यस्तो समस्या भयो भने नेपालै आउने होइन कि अर्को ठाउँमा गएर काम गर्न पनि सकिन्छ है, सम्भव हुन्छ। अनि त्यसै गरी थामान तर खाथुन अपचङवा खाथुन छियगे नेस मान फेङ्ग्याङ हाल्छु इसुमिदा। तर कुरो यहाँनिर ध्यान दिनुपर्छ है, तर के त तर उस्तै क्षेत्र र उस्तै कार्यक्षेत्र है, उस्तै कार्यक्षेत्र भनेको मेनुमा गएको छ भने मेनुमा, छेजोबमा छ भने छेजोबमा, नोङअपमा छ भने नोङअपमा है। त्यसै गरी के त सिबिलिङमा छ भने सिबिलिङमै है। अब सिबिलिङमा गएको छ म गाह्रो भयो एग्रिकल्चरमा जान्छु भन्न पाइँदैन है त, त्यो कुरा चाहिँ अहिले नै हामीले ध्यान दिनुपर्छ पहिलो फर्म भर्दाखेरि है त। अनि के त क्षेत्र पनि जस्तो बुसानमा काम गरिरहेको छ बुसानमा, सौलमा काम गरिरहेको छ, ए म त गाउँघरतिर जान्छु हावा खाना भनेर के त उतातिर हामी के अरे उता माथि छेजुतिर पहाड भएकै ठाउँतिर जान्छु भन्न पाइएन है, ठिक छ। हो, क्षेत्रभित्रमा मात्र परिवर्तन गर्न सकिन्छ है। छैछो सामनेन गानन सामय छे गोयङ खिगान जुङ्गस इवे सापसाङ फेङ्गेङे खानुङाम्निदा भनेको के त खानुङहाना है, खानुङहाना फान्दुसी खुल्लो खेयाक छोङ्न्यो है, छोङ्न्यो हो 1개월 이내에 관할 고용복지 플러스 센터의 사업장 변경 신청을 해야 합니다 भनेको छ है। प्रारम्भिक अथवा सुरुवातको 3 वर्षको अवधि चाहिँ 3 पटक परिवर्तन गर्न सकिन्छ कार्यस्थल है, त्यस्तो समस्या भएको खण्डमा। अनि त्यसै गरी पुनर्रोजगार अवधिको क्रममा चाहिँ 2 पटक कार्यस्थल परिवर्तन गर्न सकिने सम्भव छ है, सम्भव भएकोले, अब एकोले भन्नु पर्यो है त, सम्भव भएकोले नाउना पनि एकछिन है, नाउना खुरना खुरना नाउना यता पनि भन्ने अर्थ दिन्छ अथवा तर भन्ने अर्थ दिन्छ है त यसले है। अनि के त यहाँ भनेको छ सम्भव भए तापनि अथवा हुन्छ तर है, अनिवार्य हुन त हुन्छ तर अनिवार्य के गर्नुपर्छ फेरि, अनिवार्य श्रम सम्झौता समापन भएको 1 महिनाभित्रमा चाहिँ सम्बन्धित रोजगार कल्याणकारी केन्द्रमा कार्यस्थल परिवर्तनको निवेदन गर्नुपर्छ है। अब सम्भव त हुन्छ पहिलो 3 वर्षमा 3 पटक, दोस्रो 1 वर्ष 10 महिनामा 2 पटक है। तर कुरो के आयो भने अनिवार्य रूपमा त्यो सम्झौता सकिएको ठ्याक्कै 1 महिना पछाडि है, श्रम सम्झौता सकिने 1 महिना पछाडि सरी सकिएपछि 1 महिनाभित्रमा है, त्यो 1 महिनाभित्रमा चाहिँ सम्बन्धित हुने अथवा सम्बन्धित रोजगार कल्याणकारी केन्द्रमा चाहिँ कार्यस्थल परिवर्तन निवेदन गर्नुपर्छ भनेको छ है। ए प्लसै भनेको त्यसको है, त्यो संस्थाको नाम इम्प्लोइमेन्ट वेलफेयर प्लस सेन्टर भनेको त्यो रोजगारको लागि सुविधा प्रदान गर्ने है त। 그리고 사업장 변경 신청을 하고 3개월 이내에 법무부 है 출입국 외국인 사무소로부터 출입국 관리법에 따른 근무처 변경 허가를 받아야 한다는 점도 잊어서는 안 됩니다 भनेको छ है। अनि के त कार्यस्थल परिवर्तन है, कार्यस्थल परिवर्तनको निवेदन गरेर 3 महिनाभित्र है, कार्यस्थल परिवर्तनको के त निवेदन गरेर 3 महिनाभित्र फम्मुबु भनेको न्याय मन्त्रालय है, न्याय मन्त्रालयको अध्यागमन आउजाउत सम्बन्धीको है, कुन ठाउँमा बसेको छ के छ भनेर डिटेल टिपाउने। त्यसै गरी विदेशी अध्यागमन है, विदेशी अध्यागमन आदिबाट विदेशी अध्यागमन प्रणाली है, विदेशी अध्यागमन नीति अनुसार है त के अरे अध्यागमन नीति अनुसार कार्यस्थल खुन्मुजी र खुन्मु छ भने कार्यस्थल परिवर्तन अनुमति प्राप्त गर्नुपर्छ भन्ने कुरा पनि बिर्सनु हुँदैन। त्यहाँबाट फेरि अब तपाईँ के त एक महिनामा निवेदन दिनुभयो, निवेदन दिइसकेपछि फेरि के त तपाईँहरूले चाहिँ अध्यागमनमा गएर फेरि तपाईँहरूले म यस्तो ठाउँमा काम गर्दैछु भनेर चाहिँ जानकारी गराउनु पर्ने हुन्छ है त। ल फेरि मैले एकचोटि पढेँ। रोजगार अवधिको क्रममा उपयुक्त कारणद्वारा अथवा उचित कारणद्वारा श्रम सम्झौता रद्द भएको अथवा के त कार्यस्थलको अस्थायी बन्द, स्थायी बन्द आदि सामान्य है, सामान्य श्रम सम्बन्धलाई लगातार गर्न कठिनाइ भएको अवस्थामा कार्यस्थल परिवर्तन पनि सम्भव हुन्छ, तर उस्तै कार्यक्षेत्र र उस्तै बसोबास क्षेत्रभित्रमा मात्र परिवर्तन गर्न सकिन्छ। अधिकतम 3 वर्ष अवधि चाहिँ के अरे सुरुवातको 3 वर्ष अवधि चाहिँ 3 पटक अनि पुनः रोजगार अवधिको क्रममा चाहिँ 2 पटक कार्यस्थल परिवर्तन गर्ने सम्भावना छ, तर अथवा भए तापनि है अनिवार्य श्रम सम्झौता सकिएपछि 1 महिनाभित्रमा चाहिँ सम्बन्धित रोजगार कल्याणकारी प्लस केन्द्रमा है कार्यस्थल परिवर्तनको निवेदन गर्नुपर्छ। त्योभन्दा 1 महिना कट्यो भने फेरि त्यो निवेदन लिँदैन है। अनि के त कार्यस्थल परिवर्तन निवेदन गरेर 3 महिनाभित्रमा है, 3 महिनाभित्रमा चाहिँ न्याय मन्त्रालयको अध्यागमन औजार सम्बन्धीको है अथवा बसोबास सम्बन्धीको, त्यसै गरी विदेशी अध्यागमन विभाग आदिको अध्यागमन विभाग नीति अनुसार अथवा कानुन अनुसार कार्यस्थल परिवर्तनको अनुमति लिनुपर्छ भन्ने कुरा पनि बिर्सनु हुँदैन भनेर भनेको छ है त। ल अब हामी जान्छौँ इल्कीतिर है। 1번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। दिएको मध्ये अन्डरलाइन गरेको भाग पनि वाक्य छान्नुहोस्। 1번 작업장이 더러운 줄 몰랐어요 भनेको के त कार्यस्थल, अब नेपाली त मिल्छ, कार्यस्थल फोहोर छ भन्ने लागेको थिएन भन्ने अर्थ त दियो अथवा छ भन्ने थाहा थिएन भन्ने भयो, तर के त थरप्तामा बल हटाएर उन लाग्छ टिवाला है। 2번 지금 밖에 비가 오는 줄 몰랐어요 भनेको त अहिले बाहिर पानी पर्ने भन्ने लागेको थिएन अथवा पानी परिरहेको भन्ने लागेको थिएन अथवा पानी परिरहेको भन्ने थाहा थिएन है, तर के त पानी त परिरहेको रहेछ, यस्तो अवस्थामा प्रयोग गर्ने हो है। 2 नम्बर एन्सर भइहाल्यो। फल्स थैगुन सिगानी थैनुन चुल मल्लासे भनेको त पहिले अब पास्ट भने है छुट्टीको समय हुने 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 भन्ने थाहा थिएन, अब थैनचुल हुन्छ यहाँनिर है, अगाडि पास्ट आउने बित्तिकै भएन। साबुन वाङमिन सिगा खिगा छाङ्नन चुल मल्लासे, अब क्वालिटी भवमा लाग्दै लाग्दैन है। वाङमिनजी हाइट अग्लो छ भन्ने, वामिनजी चाहिँ के त हाइटमा अग्लो हुनुहुन्छ भन्ने लागेको थिएन, नेपाली त मिल्यो नि, तर के त छागुन चुल मल्लासै हुन्छ एन्सर, नहुन लाग्छ है। एन्सर 2। 2번 평균 들어갈 가장 알맞은 것을 고르십시오. 저는 배를 만드는 회사에서 일해본 적이 있습니다. अथवा 있어요 भनेको छ है। म पानी जहाज बनाउने कम्पनीमा काम गरेको अनुभव छ अथवा मेरो के त पानी जहाज बनाउने कम्पनीमा काम गरेको अनुभव छ। कुरेछ चमचम उल सिन्चङ हेस्सयो, त्यसैले के त छेजो होइन, उत्पादन पर्यो, शोषण भनेको पानी जहाज निर्माण उद्योग पर्यो, त्यसै गरी कन्स्ट्रक्सन साइट भयो है, कन्स्ट्रक्सन इन्डस्ट्री भयो, अनि सुक्साना भनेको अब लाइफ स्टक इन्डस्ट्री भयो। हामी केमा जानु पर्यो? पानी जहाज बनाउने भनेको पानी जहाज उद्योग हो है। 2 नम्बर एन्सर। 3번 다음을 듣고 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। 한국어 능력 시험 कोरियन भाषा दक्षता परीक्षा 시험 국가 중국 परीक्षा राष्ट्र चाइना 접수 기간 दर्ता समय चाहिँ 2024년 9월 13일부터 24년 9월 15일까지 2024 साल 9 महिना 13 गतेदेखि 2024 साल 9 महिना 15 गतेसम्म। 시험 공고일 भनेको चाहिँ परीक्षा सार्वजनिक मिति है, परीक्षा मिति सार्वजनिक मिति, परीक्षा यो गतेदेखि हुन्छ भनेको त डेट सार्वजनिक हुने मिति है।
हाम्रो पनि कति सेप्टेम्बरमा चाहिँ 9월 30일에 공고할 거라고 했어요। कहिले भनेको छ? 9 महिना 30 गते भनेको छ हैन, सेप्टेम्बर 30 मा। अनि एक्जाम भने चाहिँ अब हाम्रो अक्टोबर 1 देखि भनेको छ, डेट अस्ति नै तर हटाएको छ है, यहाँ चाहिँ 2 दिनपछि भनेको छ है त। अनि 2024년 9월 23일 2024 साल 9 महिना 23 गते। अनि 시험일 परीक्षा हुने दिन चाहिँ कहिले त? 2024년 9월 26일 भनेको छ। 2024 साल 9 महिना 26 गतेदेखि एक्जाम सुरु हुनेछ, 3 महिना पछाडि, 3 दिन पछाडि है त। ल, अनि 이 시험은 9월 23일에 칩니다। यो परीक्षा चाहिँ 9 महिना 23 गते दिइन्छ हो त। यो परीक्षा 9 महिना 23 गते होइन, त्यो दिन त नोटिस आउँछ एक्जामको लागि, 26 गतेदेखि हो, मिलेन। 이 시험은 한국에서 실시됩니다। यो परीक्षा चाहिँ कोरियामा सञ्चालन हुन्छ अरे, कोरियामा होइन, कोरियामा जानको लागि चाइनामा हो है। 이 시험은 사흘 동안 접수가 가능합니다। यो निवेदन चाहिँ 3 दिनको अवधिभर दर्ता सम्भव हुन्छ। अब हारु, इथुल, साउल, नाउल है, नझुक्किने सारेका चार जस्तो पनि दिन्छ तपाईँहरूको दिमागमा है त। अनि 3 दिन अवधि भनेको छ, अब हेरौँ 13, 14, 15, 3 दिन एउटा क्यान्सर 3 भयो। अनि यो 시험의 결과는 खुछन सरी 9월 26일에 알 수 있습니다। यो परीक्षाको नतिजा चाहिँ 9 महिना 26 गते थाहा पाउन सकिन्छ भने चाहिँ नतिजाको डेट भनेको छैन है। एन्सर भयो हाम्रो 3 नम्बर। 4 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के को बारेमा व्याख्या हो भने चाहिँ अहुइको है त। खोइ हगाजे ए अपचङचुङ हानारो खोङ खोक्सिगिना छेसो ख्वाइरुल सेबेहानुन अपचङ입니다 भनेको छ। इपिएस प्रणालीको अथवा रोजगार अनुमति प्रणालीको क्षेत्रमध्ये एउटाको रूपमा अन्न अथवा सागसब्जी फलफुल उत्पादन गर्ने अथवा हुर्काउने क्षेत्र हो भन्ने बित्तिकै इमा वन भयो, त्यो वन्य अब काठहरूको कुरा आउँथ्यो है, बोट बिरुवाहरूको, कृषि व्यवसाय भइहाल्यो, ख्वाङअप भनेको खनिजको कुरा आउँथ्यो, अप भनेको माछाको कुरा आउँथ्यो है। एन्सर 2। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। 고용허가제는 고용노동부가 한국 내에 인력 부족 문제를 해결하고 외국인 노동자를 합법적으로 고용하기 위해 마련한 제도입니다. भनेको के त? रोजगार अनुमति प्रणाली चाहिँ रोजगार तथा श्रम मन्त्रालयले कोरियाभित्रको जनशक्ति अभाव अथवा जनशक्ति अभाव समस्यालाई समाधान गरेर विदेशी कामदारहरूलाई कानुनी रूपमा रोजगार दिनको लागि तयार गरेको प्रणाली हो। 한국에서 선발 시험을 통과한 지원자들은 사업주와 계약 후 한국 비자를 받을 수 있습니다. भनेको के त? आफ्नो राष्ट्रमा है, आफ्नो राष्ट्रमा छनौट परीक्षा पास गरेका आवेदकहरूले है, 지원자 भनेको आवेदकहरू है त, निवेदक अथवा आवेदकहरूले रोजगारदातासँग हस्ताक्षर अथवा सम्झौता पछाडि कोरियन भिजा अथवा कोरियन प्रवेशाज्ञा प्राप्त गर्न सक्छन्। 한국에 온 후에는 한국인 노동자들과 동등하게 노동법이 정한 기본적인 권리를 보장받으며 일할 수 있습니다. भनेको के त? कोरिया आएपछि कोरियन श्रमिकहरूसँग उस्तै गरी अथवा समान गरी श्रम कानुनले तोकेका है, श्रम कानुनले तोकेका आधारभूत अधिकार ग्यारेन्टी प्राप्त गरेर काम गर्न सक्छन् है त। 1번 지원자들은 한국에 입국한 후 사업주와 고용 계약을 합니다. भनेको के त? आवेदकहरूले कोरियामा प्रवेश गरेपछि रोजगारदातासँग रोजगार सम्झौता गर्छन् हो त? होइन नि, पहिल्यै हो। 2번 고용허가제는 한국에 살고 있는 한국 외국인을 위한 취업 제도입니다. रोजगार अनुमति प्रणाली चाहिँ कोरियामा बसिरहेका कामदारको लागि रोजगार प्रणाली हो अरे हो त, उल्टो भयो। 3번 지원자들은 시험에 통과해야 한국에서 일할 기회를 얻을 수 있습니다. आवेदकहरूले परीक्षामा पास गरे भने मात्र कोरियामा काम गर्ने अवसर प्राप्त हुन सक्छन्, नत्र काम छैन काम गर्नको लागि है। तर पढ्नको लागि चाहिँ एक्जाम पास गर्नुपर्छ नि भन्ने छैन, तर काम गर्ने कुरो आयो नि त है त।
4번 고용허가제로 한국에 온 외국인은 한국인들과 다른 노동법의 보호를 받습니다 भनेको छ। रोजगार अनुमति प्रणालीद्वारा कोरिया आएका विदेशीहरूले चाहिँ कोरियनहरूसँग फरक श्रम कानुनको सुरक्षा प्राप्त गर्छन्। होइन, कोरियनहरूको समान भयो त। एन्सर भयो 3 नम्बर। थुत्की 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번 네 어제 비자를 받았어요. हजुर हिजो भिजा प्राप्त गरेँ। 이 네 비자를 신청할 거예요. हजुर भिजा निवेदन गर्नेछु। 3 아니요 비자를 신청하세요. होइन भिजा निवेदन गर्नुहोस्। 4번 아니요 비자가 빨리 나왔어요. होइन भिजा तुरुन्तै आयो, छिट्टै आयो।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 신청한 비자가 나왔어요?
신청한 비자가 나왔어요 भनेको त निवेदन गरेको भिजा आयो भन्दाखेरि चाहिँ हजुर हिजो प्राप्त गरे, एन्सर भयो 1 नम्बर है त। होइन भिजा छिट्टै प्राप्त गरे भन्ने पनि भएन, नै भएको भए हुन्थ्यो। 1 नम्बर एन्सर। 2번 1 다음 주에 가게 됐어요. अर्को हप्ता जाने भए। 2번 한국에 가게 됐어요. कोरिया जाने भए। 왕민 씨가 가게 됐어요. 왕민씨 जाने भयो। 고용허가제로 가게 됐어요. अनुमति प्रणालीद्वारा, रोजगार अनुमति प्रणालीद्वारा जाने भए।
4. 아니요. 비자가 빨리 나왔어요.
2번. 언제 한국에 가요?
언제 한국에 가요? कहिले कोरिया जानुहुन्छ? 다음 주에 가게 됐어요. अर्को हप्ता जाने भए है। 3번 두 사람은 무엇에 대해 말하고
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
1. 신청 기간, निवेदन अवधि। 2. 신청 비용, निवेदन खर्च। 3. 신청 방법, निवेदन तरिका। 4. 신청 변경, निवेदन परिवर्तन।
고용 허가제를 신청하고 싶은데 어떻게 하면 돼요?
고용허가제 시험을 신청하려고 싶은데, 고용허가제를 신청하고 싶은데 어떻게 하면 돼요? भनेको त रोजगार अनुमति प्रणाली निवेदन गर्न चाहेकोले के गर्यो भने हुन्छ?
이 신청서를 작성해 주시면 됩니다.
이 신청서를 작성하시면 됩니다 भनेको त यो निवेदन पत्र भरिदिनु भयो भने हुन्छ। यो के हो? निवेदन पत्र भन्ने भनेको निवेदन गर्ने तरिका भयो। 3 नम्बर एन्सर है। खर्च पनि होइन, परिवर्तन पनि होइन, अवधि पनि होइन। 4번 다음 중 들은 내용과 같은 것은 무엇입니까 भनेको छ। 1번 여자는 남자에게 한국어를 가르쳐줬습니다. केटीले केटालाई कोरियन भाषा सिकाइदिएकी हो। 2번 여자는 남자와 함께 이번에 시험을 쳤습니다. केटीले केटासँग सँगै यसपटक परीक्षा दिएकी हो। 3번 남자는 시험에 떨어져서 기분이 안 좋습니다. भनेको के त केटा चाहिँ परीक्षामा फेल भएर मुड नराम्रो छ। 남자는 한국어를 공부하러 한국에 가려고 합니다. केटा चाहिँ कोरियन भाषा सिक्ने अध्ययन गर्न चाहेर कोरिया जाने विचार गरेको छ।
저 다음 중 들은 내용과 같은 것은 무엇입니까?
ल उस्तै कुरा।
선생님, 저 이번에 고용허가제 시험에 합격했어요.
선생님, 저 이번에 고용허가제 시험을 합격했어요. भनेको त सर अथवा शिक्षकज्यू, म यसपटक यता कोरियन अनुमति रोजगार अनुमति प्रणाली परीक्षा पास गरेँ भनेर भनौँ। इपिएस पास गरेँ।
그래요?
그래요 र?
연락이 없어서 시험에 떨어진 줄 알았어요.
그래요 연락이 없어서 भनेको के त हो र सम्पर्क नभएर अथवा फोन नगरेर चाहिँ 시험에 떨어진 है, 떨어진 줄 알았어요 भनेको त परीक्षामा है, परीक्षामा फेल भएको भन्ने लागेको थियो है, अथवा परीक्षामा फेल भएको भन्ने थाहा थियो। अब भन्ने थाहा थियो भन्दा के त भन्ने लागेको थियो है, परीक्षामा फेल भएको भन्ने लागेको थियो। म चाहिँ फेल भएपछि केटा भन्ने लागेको थियो। 정말 축하해요. फेल भएर हिँड्छस्, बधाई छ।
정말 축하해요.
एकदमै बधाई छ।
감사합니다.
धन्यवाद।
선생님께서 한국어를 잘 가르쳐 주신 덕분입니다.
선생님께서 한국어를 잘 가르쳐 주신 덕분입니다 भनेको त शिक्षकले अथवा हजुरले राम्रो कोरियन भाषा राम्ररी सिकाइदिनु भएको कारणले हो अथवा कृपाले हो। एन्सर भयो हाम्रो ठ्याक्कै 1 नम्बर, केटाले केटीलाई कोरियन भाषा सिकाइदिएकी हो, केटीले केटालाई कोरियन भाषा सिकाइदिएकी हो है। 5번 남자가 이어서 할 행동은 무엇입니까? केटाले लगत्तै गर्ने काम के हो?
이번에
남자가 이어서 할 행동은 무엇입니까?
센터로 갑니다. सेन्टरतिर जान्छ। 계약서에 서명을 합니다. सम्झौता पत्रमा हस्ताक्षर गर्छ। 여자에게 전화를 합니다. 전화를 겁니다. केटीलाई फोन गर्छ अनि फोन डायल गर्छ। 고용 허가제로 신청합니다. EPS निवेदन गर्छ।
안녕하세요. 이번에 고용허가제 시험에 합격한 칼로 씨 되십니까?
안녕하세요. नमस्कार। 이번에 한국어 능력 시험을 합격한 칼로 씨 되십니까? भनेको के त यसपटक है रोजगार अनुमति प्रणाली परीक्षा पास गरेको खाल्लोजी होइ बक्सिन्छ भनेर सोधेको।
안녕하세요. 무슨 일이시죠?
안녕하세요. 무슨 일이시죠? भनेको त हजुर नमस्कार, के काम होला?
칼로 씨와 고용 계약을 하고 싶다는
칼로 씨와 고용 계약을 하고 싶다는 회사가
회사가 있어서 연락드립니다.
칼로 씨와 고용 계약을 하고 싶다는 회사가 있어서 연락드립니다 भनेको त खालोजीसँग रोजगार सम्झौता गर्न चाहने कम्पनी भएर सम्पर्क गर्छु है अथवा सम्पर्क टक्र्याउँछु।
정말요?
정말요? साँच्ची हो?
지금 바로 센터로 가겠습니다.
지금 바로 센터로 가겠습니다. अहिले तुरन्तै केन्द्रमा जानेछु। ल लगत्तै जाने भने कहाँ हो? सेन्टरमा जान्छ। 감사합니다 여러분들에게 잘 공부하세요. 네, 내일 다른 비디오에 만나겠습니다.